पल्टनेलाई मायाले मन परायो।
अब चना गन्डा खाएर यहाँबाट सब दौडेर जाने प्लानिङमा छौँ।
ये क्या है?
Guys good morning. आज चाहिँ हाम्रो थर्ड डे है। हामी चाहिँ यहाँ बेस क्याम्पबाट तिलिचो जाने भनेको, तिलिचो हिँड्न लाग्यो।
हामी थाहा छैन रहेछ त।
अहिले चाहिँ बिहानको 5:30 भएको छ।
छैन यहाँ त।
रातभरि सब बिरामी भयो, म पनि हौडा भएछ, दुई तिनचोटि भमिट गरेँ, त्यही पनि तिलिचो चाहिँ झस्सै गइन्छ गाइस। फेस हेर्दै थाहा हुन्छ होला आमा हौडा कस्तो भयो, टाउको यस्तो run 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 भयो कि हौडा भयो। तँ बिरामी भएन? यो त झन् हिजै दिनबाट बिरामी थियो।
बल्ल बल्ल सन्चो भयो यार। म त जान्न न माथि।
अनि ल भाइ बाटो नहेर यार, बाटो हेऱ्यो भने हात्तिन्छ।
यता के यता।
म त ग्यास्ट्रिक भएर होला नि, यता यो हाइटमा छ नि त, दुई तिनचोटि भमिट हानिदिएँ औडा। अहिले चाहिँ ग्यास्ट्रिकको दबाई खाएँ। अब बिस्तारै बिस्तारै जान्छु, जाने चाहिँ झसै जान्छु। टाउको भन्छ भने त आम्मा फुट्ला जस्तो भएको छ टाउको, गइन्छ त्यही पनि झसै। ल गाइस यही हो माथि तिलिचोको बेस क्याम्पमाथि। अब बेस क्याम्पबाट हामी हिँड्दैछौँ। जान मात्र लगभग तपाईँको फेरि 2.5 घन्टा लाग्छ भन्ने थियो। अब आउँदाखेरि चाहिँ तपाईँ छिटै झरिन्छ नि त, आउँदा त जस जान आउन गरेर 5 घन्टामा आइपुग्छ भन्थ्यो। अब हेरौँ है, सबै सिकिस्तै भयो, लास्टै हाइटमा रहेछ कि यो, कति 4000 समथिङ कति हाइटमा छ। यिन यस्तो बवाल छ कि है, हिमाल त यहीँ नजिकै छ। टाउको भन्दा नि यस्तो दुखेछ कि गाइस, औडा भएछ। भाइ कस्तो फिल भयो तँलाई? ठिक छ नि? त्यही हो गाइस, अब चाहिँ हाम्रो यहाँबाट स्टार्ट हुन्छ है त गाइस। ल है त गाइस, हामी चाहिँ बेस क्याम्पबाट बल्ल बल्ल यहाँ आयो होइन, यस्तो पीडित पारामा बसिरहेको छ। ए भाइ थाक्यो?
खत्म, bye bye, tata, good bye, गया।
यहाँ भाइ थाकेछ। ल नि त दाइ तपाईँ बोल्नु न।
मैले त अझै तिमीहरू सबै बिरामी हुने हो त, म त
मै पीडित छु, बन्नी छ,
मैले त यहीँ बस्ने, आज रेस्ट गर्ने अनि भोलि उठ्ने मेरो
म मात्रै एक्टिभ।
उदो त नि
प्लान थियो कि अझै लास्टै भइसक्यो थियो भने।
ल
अनि
पीडित पारामा छ है, हामी रेस्ट गर्दै अझै 3 घन्टा लाग्छ तिलिचो पुग्न। सम्झिँदै जाउला, सम्झिँदै जाउला। 3 घन्टा हुन्छ होइन कि कस्तो लाग्यो 3 घन्टा हुन्छ?
यस्तो चाहिँ
औडै भयो यार, मैले त झन् तिनचोटि भमिट हाने यार।
आइसक्यो त वहाँ पुगेर अनि झोला राखेर फेरि गाईहरूले गाउँछ भनेर
म नि यहाँ टाउको दुखेर दुईटा निम्स खाएर बल्ल बल्ल सन्चो भयो।
ल है त गाइस, फाइनली हामी आधा बाटोसम्म चाहिँ, आधा नि के भन्ने, आधाको आधा बाटोसम्म चाहिँ हामी तिनजना चाहिँ हिँडेर यता आइसक्यो है। अझै तिनजना पछाडि छ। बन्नी जे होस्, हाम्रो यता बन्नीलाई जुम गर्नु त, बन्नी चाहिँ जे होस् यहाँसम्म चाहिँ आइपुग्न सफल भइसक्नु भएको छ भने हाम्रो मिस्टर
उहाँलाई खाता सहित
हाम्रो
भनिस्यो न दुई तिन चार शब्द, भनिस्यो न दुई तिन चार शब्द।
आउँदै हुनुहुन्छ टक्क विनोद दाई र
खुट्टा फर्क्यो गन्दै 10 पाइला हिँड्छ गन्दै के यो उता त्यही गर्छ अरे कि
विशाल भाइ आइसकेपछि हामी चाहिँ टक्क अब यहाँ अन्डा चना तरकारी ल्याएको छ होइन, टक्क खाजा चाहिँ खाएर यहाँपछि बिस्तारै हाम्रो गन्तव्य स्लोली स्लोली स्टार्ट हुन्छ।
मेरो राजा घोडामा
अझै 22 घुम्ती छ भन्छ, आधी घन्टा हिँडेपछि 22 घुम्ती रे। ओ my God, सोच्दा पनि हौडा लागिसकेछ।
घोडामा मलाई चढाइला
तर जसो तसो अब जान चाहिँ गइन्छ। अब यति भन्दै दाइलाई म के भन्छु भने यस्तरी राम्रोसँग सट्ट एक राउन्ड भ्यू देखाइदिनुहोस्।
पारीको त्यो संसार देखाउँछ रे। ल गाइसियो त एकचोटि, गाइसियो न एकचोटि।
गीत गाइस त
गाइस न
टिकुली टिकुली चरी करायो, टिकुली टिकुली के रे चरी करायो, पल्टनेलाई मायाले मन परायो, पल्टनेलाई मायाले मन परायो।
त्यसले टिकुली बनाउनु जस्तो छ। ओए ओए
राजा जी क्या लग रहे हो, बाराती लग रहा भोसड़ी के जो नाचते नाचते पैसे चुराने वाले बच्चे भगाता है।
ल यस्तो दाइ, यस्तो सर्लङ्ग हिमालहरू राम्रोसँग भ्यू देखाइदिनु। भ्यूहरू चाहिँ बवाल छ है गाइस, भ्यू चाहिँ बवाल छ। ल है त गाइस, अहिले चाहिँ हाम्रो विश्राम कार्यक्रममा सहित खाजा पनि खाइरहेको छौँ होइन।
बच्चा ल्याउनु पर्ला जस्तो भइरहेको।
यहाँ खाजा खाइरहेको छ, चना तरकारी र अन्डा दाइ पनि खाइरहेछ।
म त डेट भइसकेको थियो, डेट भइसकेको थियो।
खत्म।
निशान दाइको यहाँ चना खाने चाहिँ खतरा छ है यहाँ। खाइस्यो हजुरले? अब चना गन्डा खाएर यहाँबाट सब दौडेर जाने प्लानिङमा छौँ। यहाँबाट सब दौडेर जाने प्लानिङमा छौँ।
ये के बोले भाइ?
के बोले के बोले? ल है त गाइस, हामी चाहिँ लगभग आधी जस्तो भाग आयो जस्तो लाग्यो है। अब यहाँबाट 22 घुम्ती हिँड्नुपर्छ है। 22 घुम्ती कहाँ भन्दाखेरि ल हेर्नु, यहाँबाट यस्तरी 22 घुम्ती जानुपर्छ है। यहाँ माथि ए सोच्दा पनि हौडा लाग्छ यार। थत 22 घुम्ती हिँड्नुपर्छ अब गाइस। हौडा भइसकेछ, ठाडै सुत्यो।
एउटै झौलायो बास घुम्थ्यो यार।
भ्यू त हेर्नु न गाइस, यस्तो बवाल छ कि। यहाँ चाहिँ मान्छे पनि डेड भएको अरे, एउटा डेड भएको अरे, एउटाको चाहिँ खुट्टामा ढुङ्गा परेर हड्डी निस्केर हेलिकप्टर बोलाएर 6 लाख हेलिकप्टर बोलाएर लगेको भन्थे। यस्तो डेन्जर ठाउँ छ है। खास यहाँ चाहिँ हामी बस्नु त हुन्न।
कहाँ आउँदैछ नि हेलिकप्टर?
ल है गाइस, फाइनल्ली हामी यो यत्रो घुम्ती माथि आइपुग्यो। अझ यता माथि कति छ बाटो थाहा छैन है। भ्यूहरू चाहिँ बवाल छ है, बवाल। यता अब कति छ बाटो थाहा छैन, भ्यू चाहिँ बवाल छ। निशान दाइ चाहिँ खतरा हिँड्ने छ है, अघि नै हिँडेर यहाँ आयो। ऊ त्यहाँ छ विशाल भाइ र विनोद दाइ त्यहाँ छ, बन्नी त्यहाँ छ। अब त यति हो। घुम्ती डेन्जर, धेरै घुम्ती। म बल्ल बल्ल यहाँ आएँ है। घुम्ती कति डेन्जर छ भन्ने कुरा म थाकेको छु, म भन्दा पनि भाइले देखाउँछ। ल भाइ घुम्ती देखाइदिए त त्यहाँ ढुङ्गामा गएर। आया 22 घुम्ती हामी लगभग पार गऱ्यो। भाइले अब देखाउँछ 22 घुम्ती। ल ल हो बोल्दिनँ। ल है त, ल है गाइस, फाइनल्ली हामी तिलिचो लेक, तिलिचो ताल आयो।
जानु
ल है तिलिचो ताल त आयो, तर सब हिउँ परेछ है, सब हिउँ भएछ। दाइ कस्तो फिल भयो त दाइ बाटो
ओ लास्ट यस्तो यो ट्रेक, यस्तो ट्रेक त मैले जिन्दगी गरेको थिइनँ कि ल, यसरी हिँडेको यार क्या।
है? विशाल भाइ गिभअप गर्न लाग्थ्यो भने तिमीले जेस आइयो।
आइयो जस वर्थ it भयो।
ल हाम्रो निशान दाइ चाहिँ खतरा हिँड्ने, निशान दाइले चाहिँ मान्नुपर्छ यो ट्रिपमा चाहिँ।
आजको एवार्ड चाहिँ यसलाई, आजको एवार्ड चाहिँ
निशान दाइलाई दिनु, खतरा हिँड्ने तर निशान दाइलाई मान्नुपर्छ।
यो ट्रेक चाहिँ मजा भयो।
ल तिलिचो लेक चाहिँ यही होला है। हामी चाहिँ अहिले
लास्टको प्राइज छैन रे, यो लास्ट भएको, यसलाई लास्टको प्राइज।
यसको हाइट चाहिँ 4920 भने थियो है, एक्ज्याक्टली मलाई पनि थाहा छैन।
फाइनली हामी चाहिँ अहिले
जस यसको हाइट चाहिँ 4900, यस्तो 4920 भनेको लगभग 49, लगभग 5000को आसपासको हाइटमा हामी छौँ। हेर्नु सक्नुहुन्छ गाइज, यता हेर्दाखेरि पुरै हिमालै हिमाल छ, उताको कुरै छोडिदिनुहोस्। तिलिचो लेक चाहिँ अहिले टक्क हिउँ परेछ चाहिँ अहिले टक्क तिलिचो लेकमा चाहिँ यहाँ चिया खाने ठाउँ रहेछ।
जानु भित्र चिया खानु।
जे होस् चिया खान छ। अनि टक्क म यता देखाउँछु तपाईँहरूलाई। त्यस हेर्नु है गाइस, बवाल छ, यस्तो बवाल छ। यतिको लागि हामीले यस्तो दुःख गरेको गाइस। त्यस आइयो, खुसी लाग्यो। ल यहाँ बुद्ध भगवान्को शिवजीको, बुद्ध भगवान्को शिवजीको मूर्ति छ गाइस। मलाई यसको हाइट हेर्न मन लागेको थियो एक्ज्याक्टली, त्यही भएर यहाँ चाहिँ हाम्रो दुईजना हिरोहरू चाहिँ पुरा फोटो भिडियो खिच्दैछ होइन गाइस। अनि ए गाइस यहाँ चाहिँ फोटो खिचिरहेको छ है दुईजनाले। ल यसको तिलिचो लेक 4919 है, यसको हाइट यस्तो बवाल छ है। देख्नुभयो नि गाइस तपाईँहरूले राम्रोसँग। हिमालय आम्मा यस्तो डेन्जर हावा छ कि हात यस्तो चिसो भयो मेरो है।
हेर न केटाहरूको यहाँ। अब फाइनली तेरो भ्लगले पनि अब 1 मिलियन कटोस् यार केटा यार। फाइनली हामी चाहिँ यहाँ आइपुग्यो केटाहरू चाहिँ। अब फोटो सेसन सबै भइसक्यो। आइपुग्यो हामी सबै केटाहरू बिचरा सबै दुःख गरेर आइपुग्यो। अहिले सबै बिरामी छ, सबभन्दा बिरामी भएको मान्छे चाहिँ यो हो चाहिँ, यो चाहिँ सबभन्दा बिरामी भएको।
त्यसपछि म डेन्जर पौडी हान्ने।
त्यसपछि सौगात डेन्जर भमिट हानेर उठेर आएको। अनि त्यो सबभन्दा यो ग्रुपको सबभन्दा लास्टमा चाहिँ यही हो के। अनि यो ग्रुपको सबभन्दा फर्स्टमा चाहिँ यो हो। एकदम अहिलेको दामी स्टेमिना भएको सबभन्दा पहिला आइपुग्यो यो। अर्को चाहिँ
मेरो काम त भ्यायो। है त गाइस, तिलिचोको यो हाइट भयो भने यहाँको हाइट चाहिँ कति छ भने 4919 रहेछ। तपाईँहरूले हेर्नु नै भयो। अहिले चाहिँ पुरा हिउँ परिरहेको छ, खतरा ठान्छ, जाडो भन्छ नि, यस्तो बवाल जाडो छ कि खतरै जाडो छ। त्यही पनि तपाईँहरूको लागि मैले टी सर्ट फुकालेर भिडियो बनाइदिएँ। तपाईँहरू नि आउनु घुम्नुको लागि। बाटो जति अप्ठ्यारो भयो नि जे भयो नि, तर यहाँ आएपछि चाहिँ स्वर्ग देखिन्छ होइन त दाइ?
हो फाइनली।
स्वर्ग देखिन्छ। केटाले 1 घन्टा भइसक्यो फोटो हानेको हाने छ, अहिलेसम्म ग्रुप फोटो हान्न पनि पाएन, नन स्टप फोटो हानेको हाने छ। तपाईँहरू पनि आउनु, ग्रुपमा इन्जोय गर्नु। ल त्यही हो,
ल यो मेरो भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु अनि लाइक एन्ड कमेन्ट्स गरिदिनु होला।
सब्सक्राइब गरिदिनुहोस्।
धन्यवाद।
ल गाइस, थाकेर लत परिसक्यो हामी चाहिँ यहाँ माथि तिलिचोबाट अहिले ठ्याक्क फाइनली बेस क्याम्पनिर आइपुग्यो है। हिउँ परेछ है गाइस, हिउँ परेछ, हिउँ देख्नु भएको छ कि भएको छैन तपाईँहरूले? यो सब हिउँ परेको है, सायद एक घन्टामा पुरै सेतो हुन्छ कि जस्तो लाग्छ। हेरौँ के कस्तो हुन्छ। तर यो बेस क्याम्पमा चाहिँ मलाई बस्न मन छैन, टाउको दुखाएर औडा भएर। फाइनल्ली बेस क्याम्पमा चाहिँ आयो गाइज।
No, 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 no.
ल है त गाइज, फाइनल्ली हामी तिलिचो ताल आएर तल रेस्ट गऱ्यो होइन। भिडियो बनाउन पनि सकेन कि थाकेर यस्तो लत परेछ। अझै 3-4 घन्टाको बाटो हिँड्न छ, कसरी हिँड्ने सोच्दा पनि औडा भइसकेछ है। त्यही पनि अब हिँड्नै पऱ्यो। ल जाऊँ, बन्ने एनर्जी कसैको छैन, बन्ने भइहाल्यो।
एनर्जी छैन यार।
यहाँ भाइ भयो, दुईजना अगाडि हिँडिसक्यो। हाम्रो दाइ चाहिँ घोडामा आउनुहुन्छ। ल दाइ घोडामा,
सिकिस्त भएर चाहिँ घोडामा म
सिकिस्त भएर चाहिँ घोडामा म
ल दाइ राम
सक्दिनँ म त अब।
राम,
त्रिपल जान नमिलेर नत्र म जान्थेँ। त्रिपल जान नमिलेर नत्र म जान्थेँ।
ए अँ ल दाइ राम्रोसँग आउनु है।
ल ल ल,
तर कसम म नि घोडामा जाऊँ जस्तै फिल भइसकेको थियो, तर सकिन्छ हिँड्न। कछुवा स्टाइलले होइन हिँडेर गइन्छ गाइस। यो यात्रा दिन्छ गाह्रो छ है गाइस। म त
जी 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 जी, कस्तो कस्तो त उकालो चढ्यो, अब घर जान के होइन।
एकछिन अलिकति बाटो उकालो हो, यो साइकल पनि लिएर हिँडिदिन्थ्यो भाइ हुन्छ। थाकेर एउटा आवाज छ गाइस होइन। म त ज्वरो आयो जस्तो भएको थियो, म त सुत्दै गयो होइन। आउने बित्तिकै माथि तिलिचोबाट आउने बित्तिकै सुत्दै गयो एकछिन।
एउटा पालो
हल्का पेट एनर्जी लो भएको थियो, एनर्जी बुस्ट गरेँ होइन। ओह हेर भाइ, यस्तो डाँडाहरू त कटेर जानुपर्छ यार, सोच्दा पनि अनौठो त्यो लाग्छ।
अब चाहिँ बिरामी भएपछि ट्रेकिङ चाहिँ नपुग्दासम्म एकदम रमाइलो होइन।
घर
ट्रेकिङ चाहिँ गर्नुपर्छ, तर हिँड्न नसक्ने मान्छेहरू चाहिँ नगर्नु।
हिँड्न नसक्ने त तिलिचो त लास्ट छ यार,
म त हिँड्यो भन्दा म त
हौडै छ तर। त्यस्तै छ गाइस, सब हामी हिँड्नुहुन्छ बिस्तारै बिस्तारै, कच्चा उतारमा भयो भने अब ठिक छ। बेसी अब बाटोमा बेसी बिस्तारै बनाउँछु भ्लग है। जाँगर पनि आएको छैन कि यस्तरी मोबाइल समात्ने मान्छे कति एनर्जी लो भयो होला, तपाईँहरू आफै युज गर्नु न। केही खान नि मन लागेन, ग्यास्ट्रिक भएर टाउको दुखेर यस्तो पछाडि यस्तो दुखेर ओ my God, त्यहाँबाट स्कुटर चलाउँदा ओहो, आजको रात कहाँ बसिन्छ थाहा पनि छैन। तर यो ठाउँ चाहिँ छोडेर जानु मन छ, किनभने राति भएपछि यस्तो ज्वरो आउँछ कि गाइस, यस्तो ज्वरो आउँछ, म रातभरि सुत्नै सकेको छैन, यस्तो निन्द्रै लाग्दैन, डेन्जर धेरै सुते जस्तो लाग्छ है। लास्टमा यस्तो घडी हेऱ्यो, ठ्याक्क 11 बजी सुतेको थियो, डेन्जर धेरै सुते जस्तो लाग्थ्यो, घडी हेरेको बल्ल के भन्छ अरे 12 बजेर के भन्छ अरे 20-25 मिनट भइरहेको छ। ल 1 घन्टा सुत्दा पनि 3-4 घन्टा सुते जस्तो फिल भइरहेछ। है त गाइस, तिलिचो जानु उता हो, तिलिचो बाई बाई। अनि यो चाहिँ बेस क्याम्प हो, बेस क्याम्प बाई बाई। अब हाम्रो यात्रा स्टार्ट हुन्छ, बिस्तारै बिस्तारै भ्लग गर्नुपर्छ त गाइस। ल है गाइस, अहिले हामी फर्किँदैछौँ लगभग अलिकति बाटो हिँड्यौँ। अहिले चाहिँ यो हल्का डेन्जरस एरियामा छ। अहिले चाहिँ हामी
अहिले हामी यहाँ पेट्रोल खाँदैछौँ।
पेट्रोल खाँदैछौँ, पेट्रोल हाल्दैछौँ।
यहीँबाट हो साइकल झारेको।
यहीँबाट हो।
यहाँ स्कुटर ल्याउँदै गएँ मैले, स्कुटर झारिदिन्थेँ मैले होइन गाइज। स्कुटर ल्याउँदै गएँ मैले, स्कुटर झारिदिन्थेँ मैले होइन गाइज।
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ए
मैले रेड बुल खाएर डर्की माकी चुत भनेर, रेड बुल खाएर डर्की माकी चुत भनेर
क्या क्या बोला तूने?
Wait a minute. Who are you?
स्कुटरै झारिदिन्थेँ बिना हेलमेट।
झारिदिन्थ्यो।
मैले ट्रक झार्ने, मैले ट्रक झार्ने,
यहाँ मेरो स्कुटर ल्याउन नदिएर मात्र हो है गाइजहरू।
मैले ट्रकै झार्ने।
तर त्यो तिलिचोले गाह्रो छ है गाइज।
बबाल गाह्रो।
गर्लफ्रेन्ड लिएर नआउनु होला है, गर्लफ्रेन्ड लिएर नआउनु होला है।
बात तो सही है।
कि हिँड्ने गर्लफ्रेन्ड लिएर आउनु, नत्र गर्लफ्रेन्डको झोला बोक्दा बोक्दा गाड मस्किन्छ है केटाहरूको। नत्र गर्लफ्रेन्डको झोला बोक्दा बोक्दा गाड मस्किन्छ है केटाहरूको।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
सुने गाइस,
कि झोलै नबोकी आउनु,
हिँड्न त आफ्नै झोला त बोक्न गाह्रो भयो, अब गर्लफ्रेन्ड हिँड्न सकेन भने गर्लफ्रेन्डको झोला बोकिदिनु पर्छ हेरो गाइज।
हो खाइदिनु त।
बेलुका फेरि रमाइलो हुन्छ, बेलुका फेरि रमाइलो हुन्छ,
बडा हरामी हो बेटा।
गीत सित हुन्छ, दोरी सोरी हुन्छ यहाँ।
तर धेरै गाह्रो छ गर्लफ्रेन्ड ल्याएर। सकेसम्म साथीहरूसँग आउनु, गर्लफ्रेन्डसँग चाहिँ होइन आउनु नआउनु भन्नु खोजेको होइन।
गर्लफ्रेन्डसँग आए पनि ऊ त्यसरी आउनु,
तर गर्लफ्रेन्ड चाहिँ अलि
हिँड्ने हुनु पर्यो,
हिँड्ने हुन सक्नु पर्यो,
आफ्नो भारी आफै बोक्ने हुनु पर्यो।
नत्र धेरै गाह्रो छ गाइज। खुट्टा यहाँ कामेर गाह्रो छ गाइज।
जेस यो चाहिँ डेन्जरस एरिया हो होइन, यहाँबाट चाहिँ अब
यहाँबाट हो साइकल झारेको, मैले स्कुटर ल्याउँदैन र मेरो स्कुटर झारेको भ्लग आउँथ्यो है गाइज।
साइकल झारेको पनि छ। नेक्स्ट टाइम अब बन्नीले चाहिँ उता खानसारबाट स्कुटर काँधोमा हालेर लिएर आएर,
नेक्स्ट टाइम चाहिँ अब काँधमा त होइन, यत्तिकै यसरी उचाल, यत्तिकै यसरी उचाल
यहाँबाट केमा त्यसमा
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
त्यसरी उचालेर हालेर यहाँबाट सर तल झार्छ।
तल झारिदिन्छु
तल झारेर यस्तरी तल झारेर खोला खोलै तल पुगेको भ्लग आउँछ है गाइस।
ढुक्कै
हेर्नु है त गाइस बाटो कस्तो छ यस्तो बाटोमा। ल दुई शब्द जाओस् न त साथी।
सक्दिनँ त म।
ओए
लेकिन एक सेकंड, ये क्या है?
हाम्रो आइसकेको घोडा गयो है, हाम्रो आइसकेको घोडा गयो है, आइसकेको घोडा चाहिँ आइसक्यो, घोडा गइसक्यो, घोडा गइसक्यो।
खोइ दाइ खोइ,
आउँदैछ के दाइ आउँछ नि जान्नु।
फाइनल्ली हाम्रो मिस्टर विनोद गुरुङ हाम्रो दाइ आउँदै हुनुहुन्छ घोडामा। ताने दाइ?
होइन बिचरा त हेब्बी माया लाग्दो रहेछ कि एकदम।
ए एक गेरमा हालेर जानु नि दाइ, एक गेरमा हालेर जानु नि दाइ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
गेट चेन्ज हान्नु दाइ, बेला बेलामा गेट चेन्ज
हाम्रो दाइ माथि
हानेन भने दाइ, गेट चेन्ज, गेट चेन्ज दाइ, गेट चेन्ज, गेट चेन्ज।
दाइ चाहिँ घोडामा भर्खर भेटेँ है त।
यहाँ बाटो हेर्नु कस्तो ठाडो छ है, हेर्नु है, उता देखाइदियो, निशानलाई देखाइदियो, माथि पुगेर चलफल झारेछ
ठाडो छ क्या उडाइ उहाँ बाहुन, तर बाहुन डेन्जर हिँड्यो यार।
हो।
ल हाम्रो मिस्टर विनोद दाइ पाउन पक्क एकछिन, पाउन एकछिन
ल है गाइस, म हिँड्छु अब। कस्तो ठाडो छ बाटो, चाक चाकबाट पसिना आइसक्यो गाइस, चाक चाकबाट पसिना आइसक्यो गाइस।
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ल हाम्रो विनोद दाइ उहाँ पुग्नु भयो।
ल हामी है अब
कति गरौँ छ रे खै
आइपुग्न लाग्यो, हाम्रो पैदल यात्रा चाहिँ सकिन लाग्यो स्कुटर भएको ठाउँमा होइन। गाइजहरू आइसक्यो, के भन्नु छ? यता हेर्नुहोस् न क्यामेरामा,
होइन, तनाव छ जिन्दगी। ए स्कुल गरेर जाम भइगयो
गर्लफ्रेन्ड छैन अरे यसको है, गर्लफ्रेन्ड छैन अरे है, तर राति राति बोल्छ, तर राति राति बोल्छ
निकाल्छु।
ए है।
साथी हो
साथी हो, साथीभन्दा माथि त होइन नि, साथीभन्दा माथि त होइन नि। ल ल, जो सिङ्गल छ है, के छ अरे आइडी, फेसबुक आइडी
रितेश ठकुरी,
रितेश ठकुरी है। बोली चाहिँ मिठो छ है ठकुरीहरू है।
मेसेज गर।
आइसियो गइसियो लाइसियो खाइसियो माइसियो, आइसियो गइसियो लाइसियो खाइसियो माइसियो है। यहाँ लाइसियो भन्दैछ है, यहाँ लाइसियो भन्दैछ है। थाकिसक्यो है। हामी चाहिँ त्यहाँ है ऊ त्यो टुप्पोबाट आएको है, बेस क्याम्पबाट। धेरै गाह्रो है ट्रेकिङ भन्ने कुरा, हिँड्न नसक्ने मान्छेहरू त हाई लाएर लासै।
लट्ठी समाइछ त।
मैले अहिलेसम्म दुईवटा निम्स अनि के हो रे विनोद दाइले दिएको निम्स जस्तै टाउको दुखेको दबाई तिनवटा खाइसकेँ, पाँचवटा खाइसकेँ मैले दबाई
मैले खाएँ त अनि ग्यास्ट्रिकको दबाई, मैले ग्यास्ट्रिकको दबाई
टाउको दुखेर। यसलाई चाहिँ बढी भएर ग्यास्ट्रिकको दबाई खाइसकेँ। भने जस्तो खाना पच्दैन यताको, गाह्रो छ लास। अलि दबाई सबाईहरू लिएर आउनु, चाहिने सामानहरू चाहिँ बोकेर आउनु, तर कपडा चाहिँ धेरै नल्याएकै राम्रो, भारी मात्र हुन्छ लास, दुई जोर दुई जोर मात्र बोकेर आयो हुन्छ होइन।
यस्तो यस्तो मिठाई
यस्तो मिठाईहरू चाहिँ इनर्जी दिने मिठाईहरू चाहिँ ल्याउनु है, धेरै हेल्प हुन्छ यसले। अब त खायो भने है धेरै
लानु होला। प्लास्टिक चाहिँ जहाँ पाए त्यही नफाल्नु होला, खोल्टीमा हालेर लानु।
खोल्टीमा हालेर यस्तो है।
सके सफा गरौ, नसके फोहोर नगरौ। र धेरै दिनको पछि हाम्रा दुई मित्रले मूत्र विसर्जन गरेका छन्। मूत्र विसर्जन गरेका छन्।
Wait a minute. Who are you?
धेरै पेट्रोल के के पदार्थ खाएर यहाँ केमिकल फालेका छन्। केमिकल फालेका छन्।
You serious?
अनुहार देखाइस्यो, अनुहार देखाइस्यो। डेन्जर छोपेन अनुहार, डेन्जर छोपेन अनुहार। यता हेर्छ न, खै अर्को मान्छेले ओ
त्यो गाइस मैले किन यहाँ पिसाब फेरेको भने यहाँ सुक्खा सुक्खा रहेछ, पानी कम, पानीको अभाव देखियो मैले।
मल खै अर्को पनि देखाइसेन। फाइनली हामी बेस क्याम्पबाट धेरै पैदल यात्रा गरेर लगभग 3-4 घन्टा हिँडेर खानसार आइपुगेका छौँ।
खानसार यही है गाइस, खानसार
खानसार
3-4 घन्टा थोरै भयो क्या, धेरै भन्छ न।
खानसार
3-4 घन्टा थोरै भयो क्या, धेरै भन्छ न।
खानसार
ठीक है, क्या क्या बोला तूने?
हामी बल्ल हाम्रो स्कुटरको यात्रा सुरु हुन्छ यहाँबाट। यहाँबाट हामी चामे गएर हट स्प्रिङमा टक्क हट भएर धुवाएर झ्वाइँखट्टे हानेर नाच्ने नाच हामी
हट भएर कट हुँदै Yes, I am a disco dancer.
टक्कै।
Wait a minute. Who are you?
अब अझै हाम्रो यात्रा सकिएको छैन आजको। अब यहाँबाट फेरि अझै पैदल यात्रा चाहिँ सकियो।
होइन, यात्रा सकियो, पैदल यात्रा चाहिँ सकियो, तर अब
अझै स्कुटरमा लगभग 2-3 घन्टा हिँड्नुपर्छ।
बढी हिँड्नु पर्ला,
चामे पुग्दा चाहिँ हामी स्योर राति हुन्छ, तर चामे चाहिँ होइन हो पुग्ने हामी आज। चामे गएर होइन लोकल के अरे झ्वाइँखट्टे
प्लानिङ त्यो छ है।
म त खाँदिनँ अब, हजुरहरू खाइसक्यो।
हानेर। किन हो यस्तो हजुरलाई खाइसकेन, मुख खोलिसकेन।
खानु बानी छैन।
ल है गाइस, चामे यही है गाइस, हाम्रो तिनजना चाहिँ उहाँ पुगिसक्यो।
चामे यो होइन के,
ए के अरे, सरी खानसार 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 यही हो गाइस, खानसार।
तर हाम्रो आजको डेस्टिनेसन चाहिँ चामेसम्म
ल अब हामी यहाँबाट स्कुटर लिएर खानसारबाट चामे जान्छौँ है।
लगभग 3 घन्टा लाग्छ अझै।
नुन लेक जाने हो र
जाऊ बाबु तिमी गएर आऊ। ल है त गाइस, अहिले चाहिँ हामी खानसारबाट टक्कै स्कुटर पनि रेडी भयो, स्टार सिस्टार सब भइसक्यो। अब हामी यहाँ खानसारबाट तल सिधै चामे जाने प्लानिङ छ। अब हेरौँ कहाँसम्म पुग्छ, रात पर्छ होला। उज्यालोमा चाहिँ म चलाउँछु, अँध्यारोमा चाहिँ हाम्रो राइडर मिस्टर निशान गुरुङ मेरो दाइले चलाउनुहुन्छ।
दिन रातिको चलाउँछ।
राति त म चलाउनमा निन्द्राले औडा हुन्छ। ल है त गाइस, अब उता गएर भेटौँ ल, निस्केको हामी। ल हेलो गाइज, हामी चाहिँ माथि तिलिचो तालबाट होइन खरसाङ हुँदै अब स्कुटर लिएर हामी रात नाइटमा लास्ट अपलोड गरेर होइन डेन्जर गाह्रो भएर आयो।
ओए समात्न दाइले
अघि
यसरी खाने
समातेपछि समात्न।
चाहिँ अब मोबाइल अफ भएको कारणले अब खानासाना खाएको भिडियोहरू पनि गर्न पाएन।
यसरी खान्छ यसरी। ओए
अहिले चाहिँ हामी सुत्न लागेको छ। आजको भिडियो भ्लग यहीँ इन्डिङ हुन्छ है।
हाम्रो एप्पल जुस
ल केटाहरूको चाहिँ यहाँ
लास्ट इन्डिङ चाहियो है।
एप्पल जुस, Apple juice.
अब हेरौँ, धेरै चिसोमा आएपछि तातो तातो झ्वाइँखट्टे
ल है
ए
चेस गरेर खाइस्यो,
दुईजना चेस
चेस गरेर खाइस्यो
गरेर खाइरहेछ होइन।
है।
भिडियो यो भोलि यो भिडियो भ्लगमा नहाल्छ है भनेर चाहिँ नभन्ने होला कृपया। ल दुईजनाले झैँखट्टै खाइरहेछ। हाम्रो दाइ चाहिँ अब सुत्न लागिसकेको छ, म पनि अब एकछिन यसो उस गरेर सुत्छु।
चाउचाउ
ल है त आजको भ्लग यहीँ इन्डिङ हुन्छ।
धेरै हल्ला नगर्ने यहाँ खाएर अहिले।
सबैजनालाई गुड नाइट, टेक केयर।
निशान दाईलाई कुना।
ल है त गाइज, अहिले चाहिँ हामी के चामेमा छौँ होइन, चामेमा सुत्दै है। यो मर्निङ सर्ट हो। तर मेरो साथी खतरा कुरेको भएर चाहिँ मैले यो भिडियो बनाएको है गाइज।
No, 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 no.
है।
तू तो गया बेटे।
अभी मजा आएगा ना भिड़ो। मार मार उसका खोपड़ी तोड़ साले।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
अहिले चाहिँ टक्क हामी खाजा खान लागिरहेको छौँ भने यसै गरी स्कुटर स्टार्ट गर्न लागिरहेको छौँ। हाम्रो होटल चाहिँ यो छ, पुरानो टाइपको तर बवाल रहेछ। यो भनेको चामेको भ्यू हो, एकदम दामी छ है यो चामे पनि बवाल छ है। यहाँ हेर्न झन् गाइस, यो चाहिँ के हो मलाई गुम्बा जस्तो टाइपको के हो यो एक्ज्याक्टली थाहा भएन है, तर यो चाहिँ बवाल छ। यो भित्र ढुङ्गा छ जस्तो लाग्छ कुन भित्र, यहाँ हेर्ने ढुङ्गाभित्र यस्तो बनाएको है, यहाँभित्र ढुङ्गा छ कि दामी दामी छ। यो जस होटेलै होला है। हामी बसेको होटेल चाहिँ यो छ है, पुरानो डिजाइनको सबभन्दा पुरानो होटेल हो रे यो त, बवाल लाग्यो मलाई चाहिँ। हावाहरू नचिने। ल गाइज भ्यू पनि हेर्न सक्छ है, भ्यू पनि यस्तो बवाल छ। त्यही गाइज अब हामी खाजा खान्छौँ, खाजा आएर अब यहाँबाट निस्किन्छ है त गाइज, निस्किन्छ। निस्किने बेला छोटो क्लिप निकाल्छु। ल है त गाइज एकछिनमा भेटौँ ल। ल है त गाइज फाइनल्ली हामी चामेबाट अब यहाँ बेसीसरतिर लागिन लाग्यो है। सबै रेडी सेडी भइसक्यो। निशान दाइ र आइसो भाइ चाहिँ गइसक्यो, यहाँ विशाल भाइ र विनोद दाइ पनि जान लाग्नु भएको।
हो तर विनोद आउने हो
अँ होइन तर म
के तिमीहरू यहाँ ब्रेकफास्ट खानु मैले पुरा सस्पेन्स भिडियो गर्दै थिएँ।
हो दाइ,
पुरा हालिदिइसकेको छु मैले नि।
यसलाई म त यसको हरिभरि भिडियो बनाइदिन्छु दाइ छिट्टै।
कसको
तेरो यस्तो बाहुन यो सब छोडेर गयो यार।
बन्द त लाउनु पर्दैन होला है।
डिक्कीमा हाल्नु भनेको।
ल है त गाइस अब उतै गएर बिच सहर गएर भेटौँ ल है त गाइस। ल ल गाइस अहिले चाहिँ हामी यो मनाङको मोस्ट डेन्जरस भन्दा नि डेन्जरस बाटो भनेर चिनिने बाटो यहाँ आइसकेको छ। तर अहिले यहाँ जाममा पऱ्यो हामी होइन। जाममा पनि कसरी पऱ्यो भन्दाखेरि यहाँ पुल बनाउँदै रहेछ कि, पुल बनाउँदैछ, त्यही भएर पुरै जाममा पऱ्यो। यो डेन्जरस बाटो चाहिँ किन डेन्जरस हो भन्दाखेरि अब यो भिड पनि खतरा डेन्जर सँगै छ होइन, हेर्न पनि डरलाग्दो त्यस्तो भिड छ। अनि प्लस भनेको अर्को मेन कुरा भनेको यो भोलिपर्सि बर्खामा पानी पर्दाखेरि चाहिँ यो पुरै के अरू अरूको भिडियोमा नि पुरानो पुरानो भिडियोहरूमा नि देख्यो होला सायद तपाईँहरूले होइन, यो पुरै बाटोमा पुरै के भन्छ अरे पानीको मुनिबाट त्यो झर्नाको मुनिबाट हिँड्नुपर्ने त्यस्तो अवस्थाहरू रहेछ क्या। तर बाटो चाहिँ अहिले बवाल बवाल बनाउँदै गइरहेको छ। ल गाइस हेर्न सक्नुहुन्छ यहाँ बाटो कस्तो डेन्जर छ है, बाटो यो सब बनाउँदैछ है, बाटो बनाउँदैछ सब चाइनिजले, यो सब चाइनिजले गरेको यस्तो ढुङ्गै ढुङ्गा फोरेर है। यहाँ झर्ना यस्तो बवाल आउँछ, यो भोलि पर्सि यो पुरै उस हुन्छ अरे के, झर्ना यस्तो बवाल छ है गाइस। यो बाटो अब 1-1.5 घन्टा नभइकन खोल्दैन जस्तो लाग्यो। भिड हेर्नु गाइस, बाफ्रे यस्तो डरलाग्दो भिड छ, डेन्जर डरलाग्दो छ है गाइस। यहाँ सब फोटो भिडियो खिच्न आउँछ के। ल त गाइस फाइनल्ली म घर आइपुगेँ है। मेरो मनाङको ब्लग पनि खतम हुन्छ। म थाकेर लास्ट भइसकेको छु, धुलै धुलो छ, हालत खराब छ है गाइस, पुरै पुरै फोहोर भइसकेको छ। फाइनली म घर आइपुगेँ। सबैजनाले हेरिदिनु होला मेरो ब्लग, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सक्छ भने सेयर गरिदिनु। यही भन्दै मेरो ब्लग यहीँ एन्डिङ हुन्छ। Good night, bye bye.